ल, फर्स्ट क्वेसन के छ भने segregation ratio in F2 generation। यो जुन F2 generation छ नि, F2 जेनेरेसनमा सेग्रिगेसन रेसियो कति हुन्छ?
1 to 1।
मेन्डेलले के गर्थ्यो भने डाइहाइब्रिड क्रस गराएको थियो, होइन? अब डाइहाइब्रिड क्रसमा के थियो भने दुईवटा अपोजिट सेक्सलाई के गरेको थियो भने क्रस गराउँदाखेरि के भएको थियो भने दुईवटा अपोजिटलाई सेक्सलाई F1 जेनेरेसनमा के हुन्छ, सबै हाइब्रिड हुन्छ, बुझ्यो? F2 जेनेरेसनमा के हुन्छ भने फरक फरक हुन्छ, तर F1 जेनेरेसनमा सबै के हुन्छ, हाइब्रिड हुन्छ। यतिसम्म क्लियर छ? र त्यसपछि के थियो भने डिफ्रेन्ट रेसियोहरू आएको थियो, होइन? यो मेन्डेलको जुन डाइहाइब्रिड क्रस थियो, अलिकति त्यसको बारेमा कुरा गरिहालौँ। यो केमा गरेको थियो भने पिजम सेटिभम, स्मल पी हुन्छ नि हाम्रो गार्डन पी, गार्डन पीमा गरेको थियो, बुझ्यो? यसलाई हामीले के भन्छौँ, पिजम सेटिभम भन्छौँ, होइन? र यो के थियो भने एउटा सेल्फ पोलिनेटेड प्लान्ट थियो। सेल्फ पोलिनेटेड प्लान्टमा यो अब्जर्भ गर्न अलिकति फास्ट हुन्छ, इजी हुन्छ, त्यही भएर। र अर्को के थियो भने जसमा योमा सक्सेसफुल थियो, होइन? पिजम सेटिभममा के थियो भने यो डाइहाइब्रिड क्रस सक्सेसफुल भएको थियो, तर फर्स्ट एटेम्प्ट केमा गरेको थियो भने हकविडमा गरेको थियो, होइन? जुन कि के थियो भने क्रस पोलिनेटेड भएको थियो, त्यसमा अलिकति गाह्रो भयो, अनसक्सेसफुल भयो, ठिक छ? पिजम सेटिभमको कुरा आयो, अर्को के को आयो, हकविडको कुरा आयो, होइन? अनि यो यसको बारेमा सोध्छ भने यो जुन मेन्डल थियो, मेन्डल कहाँबाट थियो भने यो अस्ट्रियाबाट थियो। र यसको जति पनि के भन्छ थेसिसहरू थियो नि, सबै थेसिसहरू कहाँ लेखेको थियो भने एक्सपेरिमेन्ट इन प्लान्ट हाइब्रिडाइजेसन भन्ने टपिक लेखेको थियो, होइन? र यसको जुन के भन्छ वर्कहरू थियो त्यो कुनमा पब्लिस भएको थियो भने फ्लोरा भन्ने नाममा। र मेनली यसको पछि गएर जुन यसले थ्योरी दिएको थियो नि, यसको थ्योरीलाई पछि गएर मोडिफाइड गर्ने तिनवटा साइन्टिस्ट थियो, हावर्ड ब्राइस, त्यसपछि करेन्स र अर्को के थियो भने टिस्मार्क, ठिक छ? यतिसम्ममा त कसैलाई कन्फ्युजन छैन? र यसैमा एउटा अर्को क्वेसन धेरैचोटि सोधेको के छ भने बेस्ट एक्सपेरिमेन्टल मेटेरियल के हुन्छ? एक्सपेरिमेन्टल मेटेरियलको लागि सबभन्दा बेस्ट सुटेबल के हुन्छ भने ड्रोसोफिला हुन्छ, जसलाई हामीहरूले के भन्छौँ भने फ्रुट फ्लाई भन्छौँ, सिन्ड्रेला भन्छौँ प्लान्ट किङडमको। क्लियर छ? Either fruit fly or Cinderella of plant kingdom। यो फर्स्ट नम्बरमा त्यति मात्रै, कसैलाई केही कन्फ्युजन छैन? छ केही कन्फ्युजन? अब कुरा गरौँ के को बारेमा, यसको रेसियोहरूको, सेग्रिगेसन रेसियोको बारेमा। यसको सेग्रिगेसन रेसियोको कुरा गर्दाखेरि के हुन्छ भने यसको 9:3:3:1 हुन्छ है, बुझ्यो?
हजुर, डाइरेक्ट क्रसको।
मोनोहाइब्रिडको के हुन्छ भने त?
3:1।
3:1, गुड। एक नम्बरमा त कसैलाई केही कन्फ्युजन छैन? जुन जे जे भने नि सबै सोधिरहेको छ, पास्ट इयरमा त्यो क्वेसनहरू पनि आएको छ, त्यही भएर तिनीहरूलाई एक्सप्लेन गरिदिएको। अर्को दुई नम्बरमा के छ भने the distance between the two adjacent nitrogen base, दुईवटा नाइट्रोजन बेसको डिस्टान्स कति हुन्छ?
3.4।
यता हेर, दुईवटा नाइट्रोजन बेसको के हुन्छ हाम्रो 3.4 हुन्छ, होइन? अनि एउटा कम्प्लिट यतादेखि लिएर त्यतासम्मको कम्प्लिट डायमिटर कति हुन्छ हाम्रो 34 एन्जेस्ट्रम हुन्छ, बुझ्यो? तर नाइट्रोजन बेसको यदि सोध्यो भने के हुन्छ 3.4। अर्को छ
दाइ, त्यो कम्प्लिट डिएनए को सोध्यो भने चाहिँ 34 एमस्ट्रङ लाउने।
34 एन्जेस्ट्रम त्यसको पुरै डायमिटर सोध्यो भने, तर नाइट्रोजन बेसको 3.4 एन्जेस्ट्रम हुन्छ। अर्को के छ भने fundamental unit which is responsible for producing only peptide chain। Peptide chain कसले बनाउँछ मात्र? यो बनाउने भनेको को हो? सिस्ट्रोन हो, बुझ्यो? अर्को के छ हाम्रो कोडोन, रिकन, यो रिकम्बिनेसनको सबभन्दा सानो फर्म हो रिकन, होइन? म्युटोन भनेको म्युटेसनको सबभन्दा सानो फर्म हो। त्यस्तै अर्को के छ भने RNA is concern with, RNA को मेन काम के हुन्छ भन त?
Protein synthesis.
कुन आरएनए को?
टिआरएनए।
नै।
आरआरएनए।
हाम्रो केसमा के हुन्छ भने एमआरएनए।
ट्रान्सक्रिप्सन त भनेको थिएँ नि अस्ति, रेप्लिकेसन भनेको के हो, ट्रान्सक्रिप्सन, ट्रान्सलेसन। ट्रान्सक्रिप्सनमा के भनेको थियो भने डिएनएबाट एमआरएनए बन्छ र एमआरएनएबाट पछि गएर प्रोटिन सिन्थेसिस हुन्छ, त्यसलाई हामीले ट्रान्सलेसन भन्छौँ। ठिक छ। अर्को के छ भने a cross between F1 hybrid and the recessive of parent, यो धेरै इम्पोर्टेन्ट हुन्छ है। ब्याक क्रस, टेस्ट क्रस धेरै इम्पोर्टेन्ट हुन्छ।
Test cross.
Back cross.
यसको टेस्ट क्रस हुन्छ। A cross between F1 hybrid, F1 को हाइब्रिड र रिसेसिभसँग गर्यो भने तिमीहरूले के याद गर्ने, आरटी, are भनेको के हुन्छ रिसेसिभ र टी भनेको के हुन्छ टेस्ट। बुझ्यो? कन्फ्युजन छ के?
अनि ब्याक क्रस कस्तोलाई भन्ने दाइ?
हजुर, ब्याक क्रस यहाँ के हुन्छ भने ब्याक क्रस यहाँ जुन हाइब्रिड छ नि रेसेसिभको सट्टामा डोमिनेन्ट हुन्छ भने त्यस्तोलाई भनिन्छ, सिम्पली बुझ्दाखेरि।
ब्याक क्रस चाहिँ कस्तो कन्डिसनमा भन्ने?
बुझ्यो? अनि यो मोनो हाइब्रिड क्रस, डाइहाइब्रिड क्रसको बारेमा त थाहै होला कि छैन? जुन हाम्रो मोनो हाइब्रिड क्रस थियो नि, मोनो हाइब्रिड क्रसमा के हुन्छ भने त्यसको रेसियो के हुन्छ 3:1 हुन्छ हैन। फिनोटाइपिक रेसियो के हुन्छ भने 3:1 हुन्छ, तर जिनोटाइपिक रेसियो के हुन्छ 1:2:1 हुन्छ। यो पनि सोधेको छ है। फेनोटाइपिक रेसियो के हुन्छ र जिनोटाइपिक रेसियो के हुन्छ। र अर्को क्वेसन के सोध्न सक्छ कि number of homozygous dominant as well as homozygous recessive is always मोनोहाइब्रिडको क्रसको केसमा, मोनोहाइब्रिड क्रसको केसमा के हुन्छ भने होमोजाइगस डोमिनेन्ट र होमोजाइगस रिसेसिभ अलवेज के हुन्छ भने F2 जेनेरेसनमा एउटा मात्र हुन्छ। बुझ्यो? बुझ्यो कि बुझेन? होमोजाइगस डोमिनेन्ट र होमोजाइगस रिसेसिभ F2 जेनेरेसनमा एउटा मात्र हुन्छ।
दाइ फेरि भनिदिनु न।
र अर्को यदि सोध्यो भने proportion of homozygous dominant or homozygous recessive, त्यसको प्रोपोर्सन सोध्यो भने के हुन्छ 1/4 को पावर n। Clear छ? यही अब डाइहाइब्रिड क्रसको बारेमा सोध्यो भने के हुन्छ, त्यसको फिनोटाइपिक रेसियो के हुन्छ 9:3:3:1 र जिनोटाइपिक रेसियो के हुन्छ भने यस्तो याद गर्न त सक्छौ तिमीहरूले 1:2:1। अब 1 को के भन्छ डबल के हुन्छ 2 2, त्यसपछि अघिको जुन यसरी भनौँ तिमीलाई हेर, यहाँ चाहिँ हाम्रो के छ भने 1:2:1, ठिक छ। अब दुवैको तिनटैको डबल गर, 1 को के हुन्छ 2 2 अनि 2 को कति हुन्छ 4, 2:4:2, फेरि 1:2:1। क्लियर छ? बुझ्यौ नि? कि केही दिक्कत छ अहिलेसम्ममा? Hello hello. अब अर्को क्वेसन के छ हाम्रो, theory of mutation was given by. म्युटेसनको बारेमा कसले भनेको थियो? हिजो पनि इभोल्युसनमा पनि यो क्वेसन आएको थियो।
त्यो हुगो डे भेरिज होला, डी नम्बर।
डार्विनले।
म्युटेसनको बारेमा डार्विनले त एक्सप्लेन गर्न के को सकेको थिएन भने भेरिएसनको सकेको थिएन, र भेरिएसनलाई पछि म्युटेसन भनेर कसले भनेको थियो भने हुगो डे भ्राइसले, ठिक छ। अनि कुन प्लान्टमा भनेको थियो भन त?
पीमा।
ओइनोथोरामा।
पीमा होइन, ओइनिथेरा लमार्कियानामा, जसलाई हामीहरूले इभिनिङ प्राइम रोज भन्छौँ होइन। पीमा त यो जुन हाम्रो ग्रिगोर जन मेन्डल थियो नि, यो जन मेन्डल, यो मेन्डलिज्म के गरेको थियो भने पिजम सेटिभममा गरेको थियो यो क्रस। त्यसैमा किन गरेको थियो भने त्यो इजी टु के हुन्छ ग्रो हुन्छ होइन, सिजनल प्लान्ट हो 2 नम्बर। 3 नम्बरमा के हुन्छ भने यो सेल्फ पोलिनेसन हुन्छ। र एटेम्प्ट फर्स्ट टाइम केमा गरेको थियो भने हकविडमा गरेको थियो। हकविड भनेको क्रस पोलिनेटेड हुन्छ होइन, त्यही भएर हुँदैन। र अर्को यो भनेको कम्पोजिटी फ्यामिलीको हुन्छ। अब 7 नम्बरमा के छ भने which is true about the mutation. म्युटेसनको बारेमा ट्रु के छ? म्युटेसन कसलाई भन्छ भने सिम्पली बुझ्दा म्युटेसन भनेको सडन चेन्ज इन जिन। जिनमा के हुन्छ भने सडन यदि चेन्ज भयो भने त्यस्तोलाई हामीले म्युटेसन भन्छौँ। त्यसको सबभन्दा स्मलेस्ट युनिटलाई हामीले म्युटन भन्छौँ। जसको कारणले म्युटेसन हुन्छ त्यसलाई हामीले के भन्छौँ? म्युटाजेन भन्छौँ होइन। र यदि कुनै ड्रगले म्युटेसन गराउँछ भने त्यस्तोलाई हामीले के भन्छौँ? म्युटाजेनिसिटी भन्छौँ। क्लियर छ यति कुरा? र जति पनि म्युटेसन हुन्छ नि, मोस्ट अफ the mutation के हुन्छ भने हार्मफुल हुन्छ, बुझ्यो?
लेथल हुन्छ सबभन्दा बढी।
यतिसम्म त म्युटेसनको बारेमा क्लियर छ। अब।
अब यसको बारेमा के छ भने म्युटेसनको बारेमा कुन ठिक छ? Decrease in the number of species, यो यसको के छ भने विलुप्त हुने एक्सटिन्सनको डेफिनेसन हो यो। अर्को के छ भने variation which leads to formation of new species, good. अनि अर्को के छ भने mutation is always beneficial, mutation always beneficial हुन्छ? हुँदैन, मोस्ट टाइम के हुन्छ भने हार्मफुल हुन्छ। सो यसको करेक्ट एन्सर भयो बी। 8 नम्बरमा के छ भने hybrid between the red flower, यो राम्ररी बुझ है। हाइब्रिड बिटविन the red, यो जुन रेड फ्लावर छ नि, रेड फ्लावरको के छ भने हाइब्रिड छ होइन, and white flower strain, red र व्हाइटको के गरेछ भने हाइब्रिड गरेको छ। Were cross back to the pure red flower strain, the progeny of this cross had. तर के गरेछ भने यो F1 को कुरा भइरहेछ, जस्तै F1 मा के हुन्छ सबै हाइब्रिड हुन्छ, क्लियर छ? यहाँ यदि कुनै रेड फ्लावरलाई हामीले व्हाइट फ्लावरसँग गरियो भने, कुनै टल मान्छेलाई कुनै सानो मान्छेसँग क्रस गरियो भने F1 जेनेरेसनमा के हुन्छ? फर्स्ट जेनेरेसनमा सबै हाइब्रिड हुन्छ। हाइब्रिडको अर्थ के भइहाल्यो भने पहिला जुन के भन्छ सानो थियो नि, सानोभन्दा ठुलो हुन्छ, बुझ्यो? सो यहाँ के छ भने रेड छ र व्हाइट छ, सो अल व्हाइट यो त हुनै सक्दैन कहिले पनि, तिनवटा रेड एउटा व्हाइट हुँदैन। मैले के भनेको थिएँ सबै हाइब्रिड हुन्छ, सबै हाइब्रिड हुन्छ। हाइब्रिडको अर्थ के भइहाल्यो भने जुन सबभन्दा के भन्छ राम्रो हुन्छ नि त्यसकै जस्तो जस्तो सो गर्छ। अब सपोज टल भर्सेस यदि सर्ट गरायो भने योमा दुवैमा राम्रो कुन छ? टल छ। त्यो सबै के हुन्छ भने फर्स्ट जेनेरेसनमा टल जस्तै हुन खोज्छ सिम्पली बुझ्दाखेरि। अनि यहाँ के छ भने रेड छ र व्हाइट छ, रेड र व्हाइटमा राम्रो के हुन्छ भने यदि डोमिनेन्ट भनेको के भइहाल्यो हाम्रो रेड भइहाल्यो होइन, र अर्को के छ व्हाइट। सो यसको सबै के हुन्छ भने F1 जेनेरेसनमा रेड जस्तै हुन्छ, क्यापिटल आर स्मल are. रेडलाई हामीले केले जनाउँछौँ भने क्यापिटल आर क्यापिटल आर र व्हाइटलाई स्मल are small are. यसलाई यदि फ्युजन गरायो भने, क्रस गरायो भने के हुन्छ सबै के हुन्छ क्यापिटल आर स्मल are भन्छ फर्स्ट जेनेरेसनमा, त्यसलाई हामीले हाइब्रिड भन्छौँ। सो यसको करेक्ट एन्सर के हुन्छ भन त अब, भन भन, पुरै एक्सप्लेन भइहाल्यो यहाँ त, बुझ्यो? यो सिम्पल कन्सेप्ट हो है बुझ्नको लागि। 9 नम्बरमा के छ भने gene mutation take place. Gene mutation कहाँ हुन्छ?
सर त्यसको त्यो अल रेड भन्नुभयो हो?
अल रेड। यो बुझेन मैले कसरी अल रेड भने मैले
सर फेरि एकछिन प्रश्न पार।
यहाँ लेख्न मिल्छ एकछिन पक्कै, यहाँ लेख्न मिल्छ भने लेख्ने मिलिरहेको छैन। मैले के भनेको थिएँ भने सिम्पली यदि हामीले कुनै डोमिनेन्ट र रिसेसिभलाई क्रस गरायो भने एउटा कुनै टल पर्सन र अर्को के छ भने स्मल मान्छे, टल भर्सेस सर्टलाई हामीले क्रस गरायो भने के हुन्छ, टललाई हामीले कसले रिप्रेजेन्ट गर्छौँ क्यापिटल टी स्मल टी, र स्मललाई सर्टलाई हामीले के गर्छौँ स्मल टी स्मल टीले डिनोट गर्छौँ। यतिसम्म क्लियर छ? एकछिन पख है। जिन म्युटेसन जुन थियो नि, जिन म्युटेसन हुनको लागि के हुनु पर्यो भने जिनको कुरा गर्नु पर्यो। जिन कहाँ हुन्छ हाम्रो डिएनए मोलिक्युलमा हुन्छ, त्यही भएर यसको एन्सर के हो डिएनए मोलिक्युल हो। Then के छ भने in DNA molecule base pair is, DNA मोलिक्युलमा base pair के हुन्छ? अस्ति कसले भनेको थियो त्यो साइटोसिन थाइसिन युरेसिलहरू, त्यो क्वेसन यहाँ छ। अब भन त्यसको।
Both A and B हुन्छ sir.
Adenine guanine cytosine thymine, clear छ? र त्यसमा के हुन्छ भने युरेसिल आइहाल्छ। आरएनएमा के हुन्छ थाइमिन हटाएर युरेसिल आइहाल्छ, बाँकी सब सेम हुन्छ। क्लियर छ? अर्को के छ भने the genetic cross between pure red and pure white gene, यो क्वेसन भन त यसको एन्सर तिमीहरू अघि नै एक्सप्लेन भइसकेछ। प्योर रेड र प्योर व्हाइटलाई हामीले क्रस गरायो भने के आउँछ एन्सर?
अल रेड हुन्छ।
अल रेड कसरी हुन्छ त्यो त क्लियर छ?
क्लियर छ।
अब त रट्नु पर्दैन। अर्को के छ भने DNA in which nitrogen base is paired as, डिएनएमा nitrogen base कसरी हुन्छ?
यो पढेको थियो, एटिसिजी हुन्छ। एटी एडिनाइन र थाइमिन के हुन्छ भने डबल बोन्डले एट्याच हुन्छ भने साइटोसिन र थाइमिन, सरी, साइटोसिन र गुवानिन के हुन्छ भने ट्रिपल बोन्डले एट्याच हुन्छ। सुनेको थियो यो? Hello hello?
सुने सर।
अनि त्यहाँ त्यही कुरा छ कि यहाँ एडिनाइन या त एडिनाइन के हुनु पर्यो भने थाइमिनसँग हुनु पर्यो अर साइटोसिन गुवानिनसँग हुनु पर्यो। एडिनाइन गुवानिन मिलेन, साइटोसिन थाइमिन यो पनि मिलेन, एडिनाइन थाइमिन मिल्यो। सो यसको करेक्ट एन्सर के हुन्छ हाम्रो? सी। ठिक छ। अर्को के छ भने red and white flower are crossed। यदि हामीले रेड र व्हाइट फ्लावरलाई क्रस गरायो, offspring are all red। Clear छ? त्यसपछि के छ भने this red is crossed with white flower, then यसको F2 जेनेरेसनमा के हुन्छ? यो राम्रोसँग सुन है। सुरुमा के गरेछ भने हामीले अघि जति गरेको थियौँ नि, त्यति यहाँ भन्ने नै दिएछ कि अल रेड आइसकेछ। यो सबै अल रेड आइसकेको छ नि। यो अल रेड अब केसँग क्रस गरेको छ भने रेड फ्लावरसँग। अनि यो जुन रेड फ्लावर छ, त्यो फेरि के गरेछ भने व्हाइट फ्लावरसँग क्रस गरेछ भने यसको F2 generation के हुन्छ भन त? यता हेर, यसमा के थियो भने सिम्पली हेर्दाखेरि यहाँसम्म हाम्रो के आएको थियो भने क्यापिटल आर स्मल are आएको थियो।
आएको थियो।
अनि यसको अर्थ के भइहाल्यो? यो व्हाइटको के हुन्छ हाम्रो? स्मल आर स्मल आर हुन्छ। यसको पनि त्यस्तै गरेर हेराइदेऊ, क्रसै गरेर।
हुन्छ, हेर्दा हुन्छ।
ओके। अघिको क्वेसनमा हाम्रो के थियो भने प्योर रेड थियो, होइन? प्योर रेड पछि के आएको थियो भने यहाँ भनिदिएछ कि F1 जेनेरेसनमा रेड आएछ। रेड भनेको के भइहाल्यो हाम्रो? क्यापिटल आर स्मल आर र व्हाइटसँग यसलाई क्रस गर्नुपर्नेछ। So small r small r, यसलाई हामीले क्रस गर्यो भने यो first capital R small r हुन्छ। अब यो यसले योसँग गर्दाखेरि के भन्छ भने capital R small r। Clear छ? यतिसम्म त डाउट छैन? अब यो योसँग गर्यो भने के हुन्छ? स्मल आर स्मल आर। फेरि यो पछि गएर योसँग रियाक्ट गर्दाखेरि के बनायो भने स्मल आर स्मल आर। अब राम्रोसँग हेर, रेड कतिवटा भयो? एउटा, दुईटा। क्लियर छ? व्हाइट कतिवटा भयो? एउटा, दुईटा। सो यसको कति आयो? 2:2 आयो। कन्फ्युजन छ केही?
सर, यसमा चाहिँ अब आर र क्यापिटल आर स्मल कहाँबाट ल्याउनु?
हेर, क्वेसनमा के अघि सोधेको छ भने भनेको छ सुरुमा प्योर रेड र प्योर व्हाइटसँग क्रस गराएको छ, क्वेसनले भनिदिएको छ, होइन? अनि यहाँबाट के आएको छ भने रेड आएको छ है। र यो रेडले पछि गएर केसँग रियाक्ट गरेको छ भने व्हाइटसँग रियाक्ट गरेको छ। यो यति कुरा क्वेसनले भनिदिएको छ, क्वेसनमै दिएको छ। र हामीलाई के भनेछ भने व्हाइटसँग रियाक्ट गर, व्हाइटसँग के गर भने क्रस गर, अनि के आउँछ त्यो हामीले भन्नुपर्नेछ। सो यसको व्हाइट हामीलाई के हुन्छ भने आएको red capital R small r हो, व्हाइटको अर्थ के हुन्छ भने स्मल आर स्मल आर हुन्छ। यो के छ भने डोमिनेन्ट थियो, यो रिसेसिभ हो। अनि यसलाई हामीले फ्युज गराउँदाखेरि, यसलाई हामीले क्रस गराउँदाखेरि हामीले के पायो भने दुईटा रेड छ र दुईटा व्हाइट छ। ठिक छ यतिसम्म? अब यहाँ हेर, यो क्वेसनमा हेर, अघिको कुरा त बुझेछौ नि? रेड कतिवटा बनेको थियो हाम्रो? दुईटा, व्हाइट पनि दुईटा, रेड दुईटा, व्हाइट दुईटा। सो यसको करेक्ट एन्सर के हुन्छ हाम्रो 13को?
बी हुन्छ, बी हुन्छ, 2:2।
र अब त यस्तो र यसलाई रट्नु पर्दैन, बुझिहाल्यो नि। यस्तो क्रस गर्न त बुझ्यौ नि? यस्तो यदि सोध्यो भने त तिमीहरू क्रस गर्न सक्छौ?
सकिन्छ सर।
गुड। अब अर्को के छ हाम्रो? In the process of crossing over, recording भइरहेछ। In the process of crossing over, the separated chromatid segment are united by। यहाँ के सोधेछ? क्रसिङ ओभर हुँदाखेरि के हुन्छ भने जब तिनीहरू छुट्छ अनि एक अर्काको जुन क्रोमेटिड हुन्छ, सिस्टर क्रोमेटिड जस्तै हामी हुन्छ नि, एउटा होमोलोगस क्रोमोजोमको एउटै क्रोमोजोमको जुन सेगमेन्ट हुन्छ त्यसलाई हामीले सिस्टर क्रोमेटिड भन्छौँ। तर यहाँ के भएछ भने होमोलोगस क्रोमोजोममा के हुन्छ भने त्यो क्रोमेटिडहरू एक अर्कासँग टाँसेको हुन्छ, होइन सुरुमा।
अनि त्यो सेपरेटेड भएको क्रोमेटिडहरूलाई कसले टाँसेको हुन्छ, त्यो कुरा सोधेको छ। कुन एन्जाइमले तिनीहरूलाई जोडेको हुन्छ एकअर्कासँग?
एक्सोन्युक्लियस।
के?
एक्सोन्युक्लियस।
Are protein हुन्छ है। हेर, अनविन्डेजको काम के हुन्छ भने, अनविन्डेज भनेलाई एउटा हुन्छ कि हेलिकल, हेलिकलले के गर्छ? बिच बिच काट्छ होइन, तोड्छ, सेपरेट गर्छ। त्यसपछि रिस्ट्रिक्सन इन्डोन्युक्लियसलाई के हामीले भन्छौँ? मोलिकुलर सिजर भन्छौँ। मोलिकुलर सिजर के भन्छौँ भने यो पनि काट्नको काम गर्छ होइन। अनविन्डेज यसले के गर्छ भने लाइक त्यस्तो हटाउँदैन, सेपरेट गर्दैन। तर यहाँ के छ भने हामीलाई जोडेको छ, युनाइटेड बाई, युनाइटेड गर्ने काम कसको हुन्छ भने आर प्रोटिनको हुन्छ। यो पनि इन्जाइम हो एउटा। अर्को के छ भने स्मलेस्ट युनिट अफ म्युटेसन, यो अघि नै डिस्कस भइसकेको छ। के हुन्छ यसको एन्सर? म्युटेसनको सबभन्दा सानो युनिटलाई हामीले के भन्छौँ?
म्युटो।
म्युटेसनको थेसिस सबभन्दा, म्युटेसन कसले पत्ता लगाएको थियो? हेलो?
Hugo de Vries.
कुन प्लान्टमा पत्ता लगाएको थियो?
होइन थियो।
गुड। अब यो हेर, यो अलिकति इम्पोर्टेन्ट छ है, यसमा धेरैजना कन्फ्युज पनि हुन्छ। के छ यहाँ? If TAG, CTA, GCT, ACG are the triplet of a codon। यो एउटा कुनैको कोडोन हो, बुझ्यौ? एउटा कुनै डिएनए को यो ट्रिप्लेट छ नि, ट्रिप्लेटलाई हामीले के भन्छौँ? कोडोन भन्छौँ। यो जिन तिनवटा हुन्छ भने त्यस्तोलाई हामीले कोडोन भन्छौँ। यो एउटा कोडोन छ होइन, के को? डिएनए को यहाँ छ यहाँ। Then the mRNA को कोडोन के हुन्छ? यो डिएनएबाट जुन अब एमआरएनए बन्छ, त्यसको कोडोन के हुन्छ? यो हामीले निकाल्नु पर्नेछ। अब यतिकै त भन्दैदा एन्सर त बुझ्दैन होइन, त्यही भएर यसको पनि त्यस्तै सल्भ गर्नुपर्ने हुन्छ। त्यस्तै गरौँ है। यो 4 मिनटमा चाहिँ कटिहाल्छ, 4 मिनटमा हुन्छ। क्वेसन हुनु पर्यो त्यहाँ, एकछिन है। यो क्वेसन तिमीहरू एकजनाले फोटो के भन्छ घिचिराख त, म त्यता सल्भ गर्दाखेरि मलाई यसको क्वेसन भन्नु।
ल हुन्छ सर, भयो।
ल एकछिन पख है। यहाँ हाम्रो डिएनएमा थाइमिन हुन्छ भने आरएनएमा थाइमिन रिप्लेस भएर युरासिल हुन्छ होइन। अनि युरासिल हुन्छ भने अब जस्तै ए हाम्रो केसँग बाइन्ड गर्छ भने ए हाम्रो टीसँग बाइन्ड गर्थ्यो पहिला, अब थाइमिन त हुँदैन त, ए को ए अब केसँग गर्छ भने युसँग गर्छ। क्लियर छ? र सी केसँग गर्छ भने जीसँग गर्छ, और जी केसँग गर्छ भने सीसँग गर्छ, ठिक छ? अब यो के हाम्रो आयो? टी आयो होइन। टी अब केसँग गर्यो भन त? टी केसँग गर्छ भने एडेनिनसँग गर्छ है। अनि एडेनिन भइहाल्यो हाम्रो। अनि एडेनिन केसँग गर्छ? थाइमिनसँग, तर थाइमिन छैन यहाँ, अब के हुनु पर्यो? युरेसिल हुन्छ। सो युरेसिल आयो। जी केसँग गर्छ भने सीसँग गर्छ। केही कन्फ्युजन छ?
आफूले थप्ने हो र?
के यो बुझ न, यो त्यो सिकाइरहेको छु मैले यो पेयरिङ गर्न। अब यो जुन साइटोसिन छैन होइन, सी केसँग पेयर गर्छ भने जीसँग गर्छ, थाइमिन केसँग गर्छ? एडेनिनसँग गर्छ, र एडेनिन केसँग गर्छ भने थाइमिनसँग गर्छ, तर आरएनएमा थाइमिन हुँदैन, के हुन्छ? युरेसिल हुन्छ, ठिक छ? अब फेरि यो जी केसँग गर्छ भने सीसँग गर्छ, टी केसँग गर्छ? जीसँग, अनि थाइमिन केसँग गर्छ भने एडेनिनसँग। एडेनिन दुवैमा हुन्छ, आरएनएमा पनि हुन्छ र डिएनएमा पनि हुन्छ। अब फेरि जुन हाम्रो ए आयो, एडेनिन केसँग हुनु पर्यो? थाइमिनसँग, थाइमिन हुँदैन भने युरेसिल, सी जीसँग, जी सीसँग। यो एन्सर याद गर त तिमीहरू, के छ भने एयुसी, त्यहाँको अप्सनमा हेर त यो छ कि छैन? एयुसी, जिएयु, सिजिए, युसिजी, बी नम्बरको अप्सन हेर त मिलिरहेछ।